नमस्ते, 안녕하세요। हाम्रो यस इलाइट इपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। केही दिनको अन्तरालपछि एउटा फरक ढङ्गबाट फेरि पनि तपाईहरूमा जोडिन पुगेको छु। जुन केही दिन अगाडि मात्रै कोरियाको कोरियन भाषा परीक्षाको फारम भर्ने मान्छेहरूको सङ्ख्या एकदमै धेरै भएको कारणले गर्दाखेरि यो पटक पनि कम्पिटिसन अलिकति हाई नै हुने होला देखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरूले तयारी एकदमै भरपुर तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले जुनसुकै माध्यमबाट पनि आफ्नो फाइदाको लागि तपाईहरूले कुनै पनि कुराको कन्जुसाइ नगरिकन तपाईले तयारी गर्नुपर्ने हुन्छ र त्यसलाई नै मध्यनजर गरेर आज मैले तपाईहरूमाझ यो 60वटै लेसनको लेसन वाइज है तपाईहरूलाई अवै 설명 गर्न गइरहेको छु। 1 र 2 च्याप्टरमा चाहिँ त्यस्तो साह्रो चाहिँ लागेन मलाई चाहिँ है, र 3 नम्बरदेखि चाहिँ च्याप्टर 3 देखि चाहिँ तपाईहरूलाई अलिकति बुझ्नै पर्ने खालको मैले अहुईहरू भेट्टाएँ र यसलाई आज मैले व्याख्या गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र कोही साथीहरू नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला र यस्ता इम्पोर्टेन्ट क्लासको लागि एकदमै फाइदाजनक भिडियोहरू सबैभन्दा चाँडो तपाईहरूसँग पुग्नेछ भन्दै अब धेरै ढिला नगरिकन क्लास मैले अगाडि बढाउन चाहन्छु। ल साथीहरू, अब लेसन 3 को च्याप्टरभित्र रहेका केही कुराहरू मैले समेटेर तपाईहरूलाई चाहिँ अहुईको रूपमा व्याख्या गर्न गइरहेको छु। ल, सुरुमा छ हामीसँग सोफा है, सोफा। ल, अब सोफालाई चाहिँ अब कसरी व्याख्या गर्ने त? खसी रेस भनेको छ है, लिभिङ रुम भन्दा नि भयो, बैठक कोठा भन्दा नि भयो है, लिभिङ रुम अथवा बैठक कोठा। ल, खसी रेस आन्नुन भनेको है, आन्नुन भनेको बस्ने, खागु इम्निदा भनेको फर्निचर हो है, बैठक कोठामा अर्थात् लिभिङ रुममा बस्ने फर्निचर हो। खाजोगी हामके आनसुम्निदा है, परिवारहरू हामके भनेको सँगसँगै, खाजोगी भनेको परिवार है, परिवार सँगसँगै आनसुम्निदा बसिन्छ भनेर आयो भने चाहिँ जसको एन्सर हुन्छ सोफा। ल, अब त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस्, टेलिभिजन है, टेलिभिजन भनेको टेलिभिजन, टिभी है। अब यसलाई चाहिँ कसरी व्याख्या गर्ने त? अहुईमा आउँदाखेरि तपाईले के के कुराहरू थाहा पाउनुपर्छ त? ल हेर्नुहोस् है, खसी रेस भनेको छ, यो पनि लिभिङ रुम अथवा बैठक कोठामा। थुरामाना भनेको छ ड्रामा तथा न्युसुरुल भनेको छ, न्युसु भनेको चाहिँ न्युज है, न्युसु घाँटीबाट आवाज निकाले जस्तो दाँत च्यापेर सु गर्नुपर्छ यो सु है, सानो सु उ हो यो। न्युसुरुल फोनुन छन्जा छेफुम इम्निदा है। र अब लिभिङ रुममा ड्रामा तथा न्युजलाई हेर्ने है विद्युतीय उपकरण हो। छन्जा छेफुम भनेको विद्युतीय इलेक्ट्रिकल एउटा उपकरण हो, एउटा सामग्री हो भनेर भन्छ, जसलाई हामीले अब ड्रामा हेर्ने र न्युज हेर्ने भन्ने बित्तिकै एन्सर तपाईले टेलिभिजनमा लगाउनुहोला। त्यस्तै गरी 3 नम्बरमा छ छन्जारेन्ची, जसलाई के भनिन्छ माइक्रोवेभ भनेर भनिन्छ है।
माइक्रोवेभ। यो भनेको के हो तपाईको? खाना तताउने तथा नर्मल टाइपको है, सामान्य खानेकुराहरू पकाउने बेलामा पनि प्रयोग गरिन्छ। अब यसलाई कसरी व्याख्या गर्ने त? अब अहुईमा आउँदा कसरी आउने रहेछ त? उम्सिगुल थेउगना है, उम्सिगुल भनेको खानालाई, थेउगना भनेको तताउने है। यो थेउदा भन्ने भव हो, थेउदा भनेको तताउनु भन्ने अर्थ लाग्छ। ल थेउगना तताउने तथा के भनेको छ? खानदानी भनेको नर्मल खाले भनेको है, सामान्यतया भनेको, सामान्य खाले भनेको, सामान्य खाले योरी हाल्ते सायोङ हानुन भनेको छ। ल योरी हाल्ते भनेको खाना पकाउने बेलामा, सामान्य तरिकाको खाना पकाउने बेलामा सायोङ हानुन भनेको छ प्रयोग गर्ने। यो लते उल्ते भनेको ने बेलामा भन्ने अर्थ दिन्छ है यसले, ने बेलामा सायोङ हानुन प्रयोग गर्ने। छन्जा छेफुम इम्निदा, यो पनि विद्युतीय सामग्री हो भन्छ है। छन्जा छेफुम भनेको के हो? विद्युतीय सामग्री हो भनेर भन्छ। ल अब त्यस्तै गरी 4 नम्बरमा हेर्नुहोस्, अब सेथाकी भनेर भन्छ है। 4 नम्बरमा सेथाकी। अब यसलाई कसरी व्याख्या गर्ने त? ओसुल पाल्ले हाल्ते। ल ओसुल भनेको कपडा हो है, कपडालाई पाल्ले आधा भनेको कपडा धुनु। यो लते उल्ते भन्ने ग्रामर फेरि यहाँ पनि आयो है। कपडा धुने बेलामा, ने बेलामा भन्ने अर्थ दिन्छ। कपडा धुने बेलामा सायोङ हानुन भनेको प्रयोग गर्ने। खिगे इम्निदा, यो खिगे भनेको चाहिँ के हो? मेसिन हो है। खिगे भनेको मेसिन भन्ने अर्थ लाग्छ। ल खिगे इम्दा, ल कपडा धुने बेलामा चाहिँ प्रयोग गरिने मेसिन भन्ने बित्तिकै ल पाल्ले हादा भन्ने तपाईले देख्नुभयो भने चाहिँ सिधै एन्सर केमा लगाउनु होला? सेथाकीमा लगाउनु होला। त्यस्तै गरी 5 नम्बरमा छ अब हाम्रो नेङजाङ्गो। नेङजाङ्गो भनेको फ्रिज हो। अब यो थाहा भएकै कुरा हो, फ्रिज है। यो फ्रिजको काम चाहिँ के हो त है? तपाईहरुलाई नेपालीमा त थाहा छ होला, कोरियनमा पनि थाहा छ होला। अझै यसलाई हेर्नुहोस् अब कसरी आउन सक्छ फाइनलमा आउँदाखेरि। उम्सिगुल सियोन हागे भनेको छ। ल ल हेर्नुहोस् है, उम्सिगुल सियोन हागे, उम्सिगुल भनेको खानालाई, सियोन हागे भनेको छ शीतल गरी भनेको है। सियोन हादा भनेको शीतल हुनु, शीतल है, शीतल भनेर अर्थ दिन्छ है सियोनको अर्थ। ल सियोन हागे भनेको अब शीतल गरी। फोगवान हागना भण्डारण गर्ने, फोगवान हादा र छजाङ हादा भनेको भण्डारण गर्नु है। फोगवान हादा, त्यस्तै गरी छजाङ हादा भनेको पनि के हो? भण्डारण गर्नु। ल ल अब के भनेको छ? खानालाई शीतलो गरी भण्डारण गर्ने तथा अब यहाँनिर भनेको छ है अल्लिल्ते भनेको छ। ल यो अल्लिल्ते भनेको जमाउने बेलामा है, जमाउनु भनेर भन्छ। जस्तै तपाईँको आइसहरू जम्छ नि, अब फ्रिजहरूमा त आइसहरू जम्छ, कुनै खानेकुराहरू राख्नुभयो भने त्यो पनि जम्छ क्या है। त्यस्तो जम्ने बेलामा चाहिँ जमाउने बेलामा भन्नु पर्यो अब है। सुनुन प्रयोग गर्ने, छन्जा छेफुम इम्निदा भन्दा नि भयो। अब यहाँनिर त के लेखिएको छ? खाजन छेफुम भनेको छ घरायसी सामग्री भनेको है। खाजन छेफुम, छन्जा छेफुम भनेको भए तपाईँको विद्युतीय उपकरण, विद्युतीय मेसिन भन्ने अर्थ लाग्थ्यो। खाजन छेफुम भनेको छ घरायसी विद्युतीय उपकरण भन्नु पर्यो अब है। खाजन छेफुम भनेको घरायसी उपकरण, घरायसी सामग्री, घरायसी विद्युतीय सामग्री। तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी बुझ्नु होला है। ल अब त्यस्तै गरी 6 नम्बरमा हेर्नुहोस्, अब छङसोगी भनेर भन्छ। अब छङसोगी भनेको के हो? यो भनेको भ्याकुम क्लिनर है, तपाईको सरसफाइ गर्ने एउटा मेसिन हो। अब कसरी यसलाई व्याख्या गर्ने त है? भ्याकुम क्लिनर भनेर भन्छ। छिप भनेको छ, छिप भनेको घर हो, आन भनेको भित्र, घरभित्रको, फादागुल भनेको भुइँलाई, घरभित्रको भुइँलाई केकुथागे भनेको छ सफा गरी, छङसो हाल्ते भनेको छ सफा गरी सरसफाइ गर्ने बेलामा है। छङसो हादा भनेको के हो? सरसफाइ गर्ने बेलामा। सुनुन भनेको छ प्रयोग गर्ने, खिगे इम्निदा मेसिन हो भनेको छ। ल अब घरभित्रको भुइँलाई सफा गरी सरसफाइ गर्ने बेलामा है 청소 할때 쓰는 기계 भन्ने बित्तिकै तपाईँको के लगाउनु पर्यो? 청소기 भनेर लगाउनु पर्यो है। ल खिगे। अब सरसफाइ गर्ने बेलामा प्रयोग गरिने त अरू पनि छन् सामग्रीहरू हैन। अब कसरी छुट्याउने यो खिगे? अब खिगे भनेको मेसिन भन्ने एउटा मात्रै छ तपाईँको सरसफाइ गर्ने, जसलाई 청소기 भनेर भन्छ। त्यही भएर यो खिगे देख्ने बित्तिकै 청소기 हान्नु होला है। ल त्यस्तै गरी 7 नम्बरमा छ अब सिकथाक। सिकथाक भनेको खाना खाने टेबल हो है। टेबल त हो, खाना खाने त्यो पनि है, खाना खाने टेबल है। ल यसलाई कसरी व्याख्या गर्ने त? खाजोगी भनेको छ परिवारहरूले, हाम्के भनेको सँगै, फाबुल भनेको भातलाई, मग्नुन भनेको खाने, फाप्चा। ल यो पनि तपाईलाई आउनु पर्ने हुन्छ। सिकथाक भनेको पनि खाना खाने टेबल हो, फाप्जा भनेको पनि यो पनि खाना खाने टेबल हो है, खाना खाने टेबल। ल त्यस्तै गरी तपाईलाई कुनै बेला थाक्जा भनेर पनि आउन सक्छ। यो थाक्जा भनेको तपाईको टी टेबल हो है, टी टेबल। ल यो सबैको अर्थ टेबल हो। छेक्साङ भनेको पनि टेबल हो, यो पढ्ने टेबल। यिनीहरूको अब अर्थ छुट्टा छुट्टै लाग्छ। छेक्साङ भनेको पनि टेबल हो है। ल साथीहरू, आजको क्लास मैले आज फर्स्ट डे भएको भएर धेरै क्वेसनहरू, धेरै अब यो अहुईहरू बनाएको छैन, तर च्याप्टर 3 मा चाहिँ तपाईहरूलाई चाहिँ च्याप्टर 3 बाट आउन सक्ने सम्भावित अहुईहरू भएको भएर मैले टिपोट गरेर तपाईहरूलाई आज यहाँ व्याख्या गरिदिएको छु। र तपाईहरूले चाहिँ अब मसँग निरन्तर जोडिनु होला र मैले 60वटै च्याप्टरको अहुईहरू, त्यस्तै गरी मिच्छुल छिनहरू हैन, यो त अब मिच्छुल छिन अन्डरलाइन गरिएको कुराहरूदेखि लिएर सम्पूर्ण कसरी मिच्छुल छिन छुट्याउने, कसरी अहुईहरू छुट्याउने, यस्ता यस्ता टिप्सहरू इक्जामको लागि एकदमै फाइदाजनक कुराहरू तपाईहरूलाई मैले दिइराख्नेछु हैन, आफूले जानेको, आफूले अनुभव गरेसम्मको। त्यसैले गर्दाखेरि फेरि पनि भन्छु, कोही नयाँ साथी हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् च्यानललाई। र आजको यो क्लास तपाईहरूलाई के कस्तो लागेको छ र हामीले अझै प्रभावकारी कसरी बनाउने त्यसको लागि पनि सुझाव सल्लाह कमेन्ट बक्समा चाहिँ छोड्न नबिर्सनु होला। र हाम्रो क्लास कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।